कुराहरू गरिदिउँ।
तिमीले किन गरिदिनु पर्यो र?
चिन्नुहुन्छ नि एकजना?
हामीलाई चाहिए, हामी आफै खोज्छौँ कर, तिमीले किन गरिदिनु पर्यो र?
छैन, कोही भनेको होइन।
हामीलाई आवश्यक पऱ्यो हामी आफै खोज्छौँ कर, तिमीले गरिदिनु पर्छ र? ल सेवा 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 सेवा। ल।
अब तपाईँले नि हामी त साथी भनेको होइन।
त्यो त हो।
अनि thank you bye.
अब साथी भनेर के गर्ने? अब फोन कोही मेसेज छैन, कल छैन, केही छैन, कता छ?
चुप लाग्यो कि तपाईँ यही फोन नम्बर माग्दा मात्रै कुन दिन प्रेसरमा गएर भन्न मिल्दैन। Thank you guys. यहाँ मैले भनेको न, अरूले भनेको फेरि म यस्तो भन्छु कहिले?
ठिक छ, ठिक छ। के गर्ने त?
यस्तो हुन्छ नि त गाइज, मैले मन पराए त उता बिहे गरेको छ नि त, नराम्रो हुन्छ नि त, होइन? Thank you bye, thank you.
Mister X, mister X welcome छ, welcome छ, welcome छ। मन पराउँछ र बिउले मलाई पराउनु, मलाई मन पराउँछ र पराउनु।
कसलाई भनेको?
सामान्य भूत बसिया क्या कसलाई भन्नु?
यो त डम्रो हो क्या। के गर्छ अरे बुझिनँ। Thank you bye.
हो यहाँ त पुरै चाहिँ नपरो, उसित बिउसित लभ परो भनेर पुरा हल्ला फैजा आन पुरा टिकटक भरि यहाँ। पुरा टिकटक भरि यहाँ घरमा पनि आगो लगाइदिए।
Thank you. अब कति ताप्नु हो त?
अब त हामीले त स्टोरी बनाउनु भयो, एउटा स्टोरी बनाएर एउटा फिल्म कति यहाँ बन्छ बिउ? एउटा फिल्मै बनाउनु पर्छ क्या हाम्रो स्टोरी।
फिल्म होइन कि फिल्म भन्छ?
फिल्म के त्यही त फिल्म
फिल्म होइन, कस्तो फिल्म हो र?
पिक्चर के पिक्चर, त्यही त भनेको फिल्म के फिल्म।
पिक्चर बनाउने फिल्मबाट
फिल्म कति यहाँ बन्छ? कति यहाँ बन्छ?
पिक्चर
पिक्चर कति यहाँ बन्छ?
खै यहाँ त्यति सेल्फी हान्छौँ हामी यसो गरेर।
अरे त्यो सेल्फी हान्ने सिनेमा बनाउने के, एउटा पुरा मुभी बनाउने, मुभी तयार गर्ने, मुभी।
मुभी अनि कस्तो फिल्म बनेको त नानी?
स्टोरी हो त्यही त, Movie त इङ्ग्लिस भयो नि त, मुभी बनाउने क्या पुरा स्टोरी, जीवन कथा, तिम्रा जीवन कथा, हाम्रा जीवन कथा पुरा बटुलेर समेटेर टिकटकका यिनी चाहिँ।
Thank you. तपाईँको जीवन कस्तो त्यही होला नि, ए बोल्न नि आउँदैन गाउँले पराले, गाउँले पराले त होला नि तपाईँको जीवन कथा।
तिमीलाई के थाहा हाम्रो जीवन कथा के छ भन्ने कुरा?
के भन्न छ यहाँ भ्यागुते डान्स रे तपाईँको? तपाईँले भ्यागुते डान्स भन्दा चाहिँ नराम्रो लाग्छ?
किन भन्ने डान्सको नाम किन बिगार्ने? डान्स त डान्सै हुन्छ नि त, भेगुतिर चाहिँ यो गैडा डान्स हुन्छ र।
कहिले कहिले कुनै पनि डान्सहरूलाई नाम दिँदा के भयो त, छोडिदिनु न। Thank you.
यस्तो बिउ मैले पनि पहिला तिम्रा भिडियो पहिला पुराना पुराना हेरेँ, अहिलेका भिडियोमा त खासै नराम्रा कमेन्ट छैनन् तिम्रा, तर पुराना कमेन्टहरूमा चेक गरेर तिमी डिलिट गर्न मिल्छ क्या? तिम्रा बहुत नराम्रा नराम्रा कमेन्ट गरेका छन् त्यो। मेरो पनि पारा त्यो कमेन्ट पढ्दाखेरि मेरो पारा तातेर आएको, तर मैले डिलिट गर्न सक्दिनँ होइन। आफ्ना तिमी हेर्न पर्छ क्या कमेन्टहरू,
मुभी नयाँ हो रे खै? तपाईँको पारा चाहिँ किन तातेको मलाई गाली गर्दा?
होइन त? त्यस्ता कमेन्ट कसैलाई
इतनी खुसी, इतनी खुसी भन्नु न, भन्नु, तारिफ गर्नु न।
होइन होइन, कसैलाई पनि त्यो गाली गर्न, कुनै पनि लेडिजलाई त्यस्तो गाली गर्न पाइँदैन क्या।
कन्टिन्यू।
त्यो एकदमै नराम्रा कमेन्टहरू, घटिया
इतनी खुसी, कन्टिन्यू।
घटिया घटिया चाहिँ कमेन्टहरू गरेका छन् होइन। त्यस्तो त डिलिट गर्न मिल्छ क्या, तिमीलाई डिलिट गरिदिनु।
इतनी खुसी
यार यो भ्यू पनि यार दिमाग खराब परदेशी केटो
इतनी खुसी। Thank you bye guys, double tap ल।
अहिले राम्रा छन् कमेन्ट, आज भोलिकामा राम्रा छन्।
अनि तपाईँको बिजनेस बढेको मैले गर्दा हो?
कहाँबाट खै बिजनेस?
इतनी खुसी भन्नु नि, कस्तो नभन्दो रहेछ तपाईँ त, कामै नरहेछ कि खासमा त।
के हो इतनी खुसी भन्नु?
हजुर।
आकाशजी welcome. के हो इतनी खुसी भन्नु के हो?
फिल्म बनाउनु र अब इतनी खुसी भनेर पनि थाहा छैन अरे।
ए होइन, बन्छ, किन नबन्ने? हिरो हिरोइन हामी चाहिँ भइयो, भिलन खोल्ने, भिलन चाइनिज लामालाई राख्ने भयो त।
हिरो लुतेलाई सुन, तपाईँ साइड हिरो भन्नु, राज र लुतेलाई चाहिँ मेन हिरो दिनुपर्छ।
आज उपरान्त मसित कुरा नगर्नु है फेरि दोबारा यहाँ नबोल्नु।
सुन्नु न, यो भनेको यस्तो हुन्छ क्या मान्छे, सुन्नु न, मान्छेले के भन्छ यस्तो क्या, सुन्नु न, फर्स्टमा तपाईँ सेकेन्ड हिरो क्या, लास्टमा तपाईँ फर्स्ट हिरो भइदिएर क्या।
यसको मतलब तिमी
यसमा म भन्छु यसरी क्या, सुन्नु नि पहिला, सुन्न क्षमा छ छैन तपाईँको? सुन्न सक्ने क्षमतै रहेनछ अनि बोल्नुहुन्छ।
अलिकति लाज लाग्दै लाग्दैन राज र लुतेलाई लिने अरे। राज लुते तिम्रो बोयफ्रेन्ड हो राज लुते?
यस्तो हो, मैले पहिला राज, अनि राजपछि लुते, लुतेपछि तपाईँ होइन, लुते चाहिँ अब बिजी भयो।
किन राज लुते हामीभन्दा हिरो छन् क्या तिनीहरू?
के भन्यो?
हामीभन्दा हिरो छन् र
म भन्दा त यसरी खेल्ने क्या, भ्युवर्सहरूलाई पनि मान्छे हेर्दाखेरि खतरै हुन्छ क्या त्योहरू। मेन हिरोमा माइलादालाई किन लगेन, लास्टमा त तपाईँ मेन हिरोमा इन्ट्री हुन्छ क्या तपाईँको, बुझ्यो? सुन्नु, फर्स्टमा त तपाईँ साइड हिरो होइन, लास्टमा तपाईँ उनीहरूलाई चाहिँ मेन हिरो बनेको क्या। कस्तो दिमाग, पहिला सोच्नु नि, यहाँ म दिमाग भनिरहेको छु र।
यसो गर के, यसो गर, तिमीहरू तिनजनाले बनाएर बनाऊ, मलाई चाहिएन, बुझ्यौ? तिमीहरू तिनजना मिलेर बनाऊ, ओके?
के अरे?
बस सुरज राज तिमी भएर बनाऊ के, फिल्म बनाऊ, मलाई पर्दैन बनाउनु, ओके?
साइन्सलाई किन भन्नुभएको त नि तपाईँले? साइन्सलाई किन दिने त?
भिलनको कुरा गरेको नि त, भिलनमा गुन्डा रोलमा पो भनेको। भिलन भन्ने के हो र? मैले हिरोमा भनेको न, भिलन गुन्डा रोल चाहिन्न।
भिलन मान्नु नि त्यहाँ,
भिलन के भिलन हो, भिलन त भनेको र
भिलन भिलन भन्दा सक्दियो क्या नि।
कुरा बुझ्दैन, देउता पुज्दैन।
गाइस डबल ट्याप गर्छ नि तपाईँले ल। फिल्म फिल्म भन्नुहुन्छ अनि
यसको मतलब अझै पनि चाहिन्न पर्यो राजसित र चाहिँ उता सुरजसित चाहिन्न पर्यो, फिल्म बनाउने मन रहेछ। ल कुरा बुझियो आज। ठिक छ, ठिक छ।
राज र उनीहरू चाहिँ मेन हिरो, तपाईँ चाहिँ साइड हिरो भन्यो, अनि लास्टमा चाहिँ लास्ट एन्डिङमा चाहिँ तपाईँ मेन हिरो भइदिरहेको क्या। ओ my God, वा त्यो लजिक हुन्छ नि मान्छेहरूलाई क्या, कस्तो मनपर्छ बुझ्यो? Thank you so
मलाई
तपाईँले मार्केटिङ गर्नु नआउँदो रहेछ।
यसो गर के, राज अनि सुरज अनि तिमी भएर बनाऊ के, मलाई पर्दैन बनाउनु, ओके?
कहानीमा ट्विस्ट ल्याउनु पर्दैन भनेको क्या।
म अर्की कुनै हिरोइन खोजेर बनाउँछु, हाम्रा पनि त हिरोइन छन् नि त फेरि। तिमीले राजलाई र सुरजलाई खोज, मैले अरूलाई खोज्छु, मैले अरूलाई खोज्छु, मैले अरूलाई खोज्छु।
मेरो नाम सुनेर कोही पनि आउँदैन। तपाईँ ज्यालस भएको राजसँग राम्रो छ नि राज मान्छे। तपाईँ ज्यालस भएको राजसँग राम्रो छ नि राज।
मैले नराम्रो कहाँ भनेको थियो छु र?
पनि हो। अनि उनीहरूसँग अबदेखि नबोल भनेको नि तपाईँले, म अघि राज मेन हिरो राज लुट्यो भन्दाखेरि। Thank you सोल्टी।
त्यही त, तिमीले उनीहरूसित बनाऊ, मैले पनि अरू खोज्छु त भनेको, मैले नबनाऊ थोडी भनेको छु तिमीलाई। म पनि अरू हिरोइन खोज्छु, अरू छन् नि त, कोकन छन्, कोकन छन् हिरोइन। आजबाट चाहिँ यसो लौ है, मुभीको लागि तयार गर्नुपर्छ हिरोइनहरू, कसलाई तयार गर्नु।
लास्टमा म्युजिक त नि उ गर्ने होला होइन, त्यो ट्वाटर साउन्ड, ट्वाटर मिर्जु यहाँ लेखिरहेको छ तपाईँको मिर्जुले।
तिमीले चाहिँ बदनाम गर्ने भयो यार मलाई त, खालि तिमी कमेन्ट पढ्दै बस्दै गर्छौ यार।
ए अहिले चाहिँ मैले बदनाम गर्ने भएँ?
अरू के? अस्ति अस्ति नै त नलेख नभन भन्छ, अहिले आफै भन्न थाल्यो फेरि।
यहाँ लेखिरहेको छ तपाईँको मिर्जुले भन्दैछु।
हेभिन 168, welcome छ हेभिनजी, welcome छ।
मान्छेले कस्तो राम्रो हेर न, इनोसेन्ट। के लेख्छ तिमीहरू, नसोध गाली नगर सोच्छ मान्छेहरूलाई।
के डान्स भएको थियो डान्स उल्टा सिल्टा नबोल है बिउ। Thank you so much Akashji. के को भएको थियो डान्स हुने? मेरो जस्तो डान्स संसारमा कसैको पनि छैन।
म
डान्सको लागि म पुरै घमण्डको साथ भन्छु।
तपाईँ छिटो पाक्नुहुन्छ कि कस्तो म गइदिन्छु, म राम्रोसँग भन्दा चाहिँ यहाँ भ्युवर्सलाई गाइस गाली नगर है। डान्स हो, डान्स भ्याएको थियो होला, त्यसो होला, आफ्नो आफ्नो हुन्छ नि त डान्सहरू। म राम्रोसँग सुन्नु नि,
किन डान्स भएको थियो भने यता सुन मेरो कुरा, भेगुते डान्स कसरी हुन्छ? माइकल ज्याक्सनको पनि त आफ्नो स्टाइल थियो, मेरो पनि आफ्नो स्टाइल छ। भेगुते के माइकल ज्याक्सनको भेगुते डान्स हो है? भन, माइकल ज्याक्सनको डान्सलाई पनि भेगुते डान्स भन्ने? अनि उसको अलग स्टाइल थियो, मेरो पनि अलग। कसैको मेरो कसैले नकल गर्ने
त्यही भएर तपाईँको लास्ट कुरा हो क्या अस्ति त्यो सम्झेँ, तपाईँ कोही नसुनेन।
कसले?
कुरा सुन्ने क्षमता हुनुपर्छ कि।
यता सुन बिउ, मैले एउटा थोक भनौँ, लास कुदाउने लास कुदाउने धम्की नदियाऊ के मलाई कसैले पनि। जो जसलाई मन छ इच्छा छ कुदाऊ यार, जाऊ। मलाई यिनी धम्कीपूर्ण भाषा नबोल्ने गराउ त। लास कुदाउ त म डराउने मान्छे होइन कि, कुदाऊ कि।
मसँग झगडा गर्नु लागेको हो,
तिमीले चाहिँ त्यस्तै कुरा निकाली
सक्दैन नि मसँग कोही पनि। म एकदम कन्ट्रोलमा बसेको, म त फेरि सक्दैन नि कोही पनि। इन्द्रको बाउ चौधरी आए पनि राम्रोसँग कुरा सुन्ने क्षमता गर्नु कि मैले यहाँ के भनिरहेको छु भनेर, अनि बोल्नु ल।
उल्टा सिल्टा बोल्छौ अनि कसरी सुन्ने त फेरि? म सुन्दिनँ नि त उल्टा सिल्टा कुराहरू।
कस्तो उल्टा सुल्टा डान्स जस्तो भए पनि मान्छे इनोसेन्ट गाली नगर्नु भनेको सुन्नु न अलिकति राम्रो कुरा भनेको।
मैले सुनिराखेको छु तिम्रा कुरा, तिमीले चिडाइराखेकी छौ कि मलाई अहिलेदेखि मैले सुनेको छु कति कुरा।
तपाईँले चिडाए तपाईँ चिडिनुहुन्छ नि? तपाईँ चिडाए चिडिनुहुन्छ? भन्नु न। मान्छेहरूले तपाईँलाई थाहा छ म कसलाई गाली नगरेको मान्छे, म कहिले पनि गाली गर्दिनँ नि तपाईँलाई।
गर गाली, त्यो पनि इच्छा पुरा गरिदेऊ।
सुमित दिदी welcome. मायादेवी कहाँ जानुभएको? भन्नु त्यो आइहाल्छन्। कहाँ जानुभएको तपाईँ?
फोन आएको थियो कि फोन आएको थियो?
कसको मुभी खेल्ने फिल्म? जहाज मिस you. क्या छ तपाईँले मेरो लास्टै चित्त दुखायो आज। म यहाँ तपाईँको लागि म यहाँ झगडा गरेको छु, तपाईँले मलाई चाहिँ त्यस्तो नगर्नु भने क्या।
तिमीले मेरो
यहाँ मान्छेले के लेखेर दिदी तपाईँलाई मैले दाइले लास्टै हेप्नुभयो, तपाईँले मात्रै यो गर्नु हुँदो रहेछ भनेर चाहिँ त्यस्तो हुन्छ।
के मैले हेपेको छु कि नाम तिमीहरूले पढेका छौ, अनि मुभी चाहिँ अरूसित खेल्ने पनि मैले भनेको छु होइन।
टिकटक बाई
अनि भेगुते डान्स अरे के डान्स अरे, डान्स पनि कोही नाम हुन्छ नि र, डान्स त डान्सै हुन्छ र, आफ्नो आफ्नो तरिकाबाट नाच्ने हो र। किन नाम राख्ने अर्काको नराम्रो नाम किन राख्ने? डान्स त जसरी गरे पनि हुन्छ, डान्स भनेको एउटा कला हो, आफ्नो तरिकाले जसरी गरे पनि हुन्छ। टाउको तल माथि खुट्टा गरेर नाचे पनि हुन्छ, सक्दैन जस्तो गरेर नाचे पनि हुन्छ सकेको इच्छाको कुरो त सक्न, मेरो जस्तो सक्न सक्दैनन् के, मैले जस्तो डान्स गर्न सक्दैनन् अनि चिडेर मलाई गाली गरेका हो, कारण त्यही हो।
थाहा छ त अनि तपाईँमा कल ट्यालेन्टले कुरकुर भएर भएको छ। तपाईँ जस्तो ट्यालेन्ट यहाँ कसैमा छैन, त्यही भएर त अनि मान्छे सक्दैन तपाईँसँग च्यालेन्ज हुन्छ त। थाहा छ त अनि तपाईँलाई बाबा छुपान्छ त, थाहा छ त अनि तपाईँलाई।
बिना अधिकारी welcome छ। राज बाबु आकाशजी thank you so much. Bina Adhikari Raj Babu thank you so much.
अँ भनेर सिरियसली अँ भनेर लास्ट यार तपाईँ घमण्डी हुनुहुँदो रहेछ है।
केमा घमण्ड गरेको छु र मैले?
रूपमा घमण्ड। तपाईँ ब्ल्याक बेल्ट खेलेको भने चाहिँ डर लाग्छ मलाई। देख्यो तपाईँ ब्ल्याकसम्म अनि ब्लूसम्म पुग्नु भएको कि रेडसम्म निस्किनु भएको?
म रेड वानसम्म पुगेको।
रेडसम्म पुग्नु भएको तपाईँ?
पहिला त जमाना त यिनी स्टेज पुरा खोल्थेँ नि त मैले, अहिले त सब माथि खुट्टा पुर्याइदिन्थेँ मैले यसरी।
है
यो यसरी
I don't know. I don't know. Red, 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 right. I don't know. Jazz music.
ल हेर, पहिला पहिला त यसरी माथि जान्थ्यो नि खुट्टा, यस्तो पुरै माथि।
जाम पऱ्यो त्यहाँ सिनेमा अहिले चाहिँ के भयो, जाम परेको?
अहिले त जाम भइसके, एक महिना एक्सर्साइज गर्ने हो भने त फेरि खुल्छन्। जाम भयो नि त धेरै कति वर्ष भयो नगरेका होइन।
सो त्यो त खुलिहाल्छ, नर्मल केस हो भने खुलिहाल्छ नि। किन भन्दाखेरि घरमा तपाईँ एक्लै सुत्नुहुन्छ हो?
यस्तो हो क्या, मैले उति बेला कति बेला सिकेको भने 18, 19, 20, 19, 20 वर्ष, 20 वर्ष अब मैले सिकेको, 19-20 वर्ष, 19-20 वर्षको
ए, रेडसम्म पुग्नु भएको तपाईँ?
के रेड वान पुगेँ। ब्ल्याक बेल्ट लिने बेलामा अब 3 महिना जति ब्यालेन्स थियो। अनि घरबाट उति बेला त फोन चल्दैन थियो, चिठी हुन्थ्यो नि त, चिठी आउने सिस्टम थियो। घर आमा बिरामी भएर चिठी आयो अनि घर गएको हो कि म। त्यसपछि फेरि म मुम्बईतिर लागेँ, दिल्लीमा हो मैले सिकेको, इन्डिया दिल्ली,
ए, अनि तपाईँले पहिला गाउँमा बाघ मार्नु भएको हो?
दिल्लीमा हो। होइन होइन,
रेड पछि ब्राउनमा छिर्नु भएन? ब्राउनमा छिर्नु भयो कि नै?
मैले यो केही भाषा बुझ्दिनँ चाहिन पऱ्यो बिउको के के बोल्थेँ यो
रेड पछि ब्राउनमा छिर्नु भयो कि नै भनेर क्या?
ब्ल्याकमा छिर्न पाइनँ के म, त्यही त भने घर गएँ, चिठी आयो, घर आमा बिरामी भएर अनि घर जान पर्यो। त्यसपछि म मुम्बई
ए, ब्ल्याक डायमन्ड त्यो खेल्न जानु भएन भनेको?
के बेला फेरि आइनँ के म दोबारा इन्डिया दिल्ली आइनँ, म मुम्बईतिर लागेँ क्या फेरि। अनि मुम्बईतिर गएर होटेल लाइनमा जब गर्न थालियो, होटेल लाइनको सेफको काम सिकेँ, सेफ बनी। अनि मलेसिया गएँ 3 वर्ष, 3 वर्ष मलेसिया बसेर अनि जापान आएको।
धन्नै तपाईँ त नि एकदम सेलिब्रिटी मान्छे रहेछ त। अनि यो तपाईँ दिल्लीमा गएर धन्नै मुभिजतिर नलाग्नु भएन रहेछ क्या। कुकतिर लगाएर जापान गएर भेटेको, मुभीतिर लागेको त भेटिन्थेन नि त होइन? ए, तपाईँ अनि मम्मी बिरामी नभएको भए मुभीतिर जानुहुन्थ्यो?
मम्मी बिरामी नभएको भए त मैले ब्ल्याक बेल्ट लिन्थेँ। त्यसपछि मैले 1 डन, 2 डन, 3 डन, 4 डन, 5 डनसम्म कोरिया गएर त्यसको इक्जाम दिएर 5 डनवाला बन्ने थिएँ म ब्ल्याक बेल्ट। अनि आफ्नै क्लास खोलेर स्टुडेन्टलाई सिकाएर हा हु हा हु गरेर।
हो हो, सत्य हो।
यस,
हजुरले भने सत्य हो।
मेरो लाइनै अर्को हुन्थ्यो क्या बिउ। यदि मैले ब्ल्याक बेल्ट लिएको भए त मेरो लाइनै यो होटल लाइनको।
अहिले त तपाईँलाई कसैले पनि माइला दाई भएको थियो नि भन्थेन होला। अहिले तपाईँको अटोग्राफ लिनमा बिजी हुन्थ्यो होला सबले होइन?
होइन, अटोग्राफी त किन लिने हो र, त्यसको लिँदैन रहेछ।
अहिले तपाईँलाई त्यहाँ भेट्दाखेरि लिन्छ कि लिँदैन? कस्तो कोही अरूहरूले लिनुहुन्छ किन अटोग्राफ? माइला दाई बिग फ्यान हामी तपाईँको टिकटक लाइभ हेर्छौँ, कसले भन्नुहुन्छ किन बाटोमा?
फोटो खिचाउने, भिडियो बनाउने गर्नुहुन्छ।
भिडियोमा पनि त्यो हो, तपाईँ त्यो भिडियो बनाउँछ नि, पछि उनीहरूले त्यसमा साउन्डहरूको जोड दिँदो रहेछ, बुझ्यो? मैले हेरेँ त्यहीँ चाहिँ, त्यही भएर सोधेको मैले तपाईँलाई।
हो,
साउन्ड चाहिँ झुट बोल्दैन, साउन्ड ट्वाट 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 भएको त्यो साउन्ड जोडिदिएको छ होइन, अनि तपाईँको सेल्फी खिचेको छ, त्यही भएर सोधेको मैले तपाईँलाई।
त्यो त म त्यो त होइन, बाहिर गए त त्यो उ गरिदिन्छु।
अनि एउटाले त कस्तो भिडियो बनाएको छ भनौँ कि नै, त्यो जापानी के तपाईँ रिपोर्ट गर्नु, म सेयर गरिदिउँला। कस्तो भिडियो भन्छ यो के भन्छ, यो भित्तामा भ्याएको त्यो उफ्रिरहेको छ, हाम्रो माइला दाइ कहाँ के कहाँ पुगेको, यस्तो नगर्नु न भनेर लेखिरहेको छ।
ए बिउ, अब चुप बस है तिमी, मैले म्युट हानिदिन्छु।
तपाईँको बोर्डमा आउँछ।
अब बढी बोल्यो भने म्युट हानिदिन्छु मैले सिधा, एक्लै बोल्दै गर।
लास्टै यार, तपाईँ त सपोर्ट लिँदाखेरि पनि लास्टै खत्तम रहेछ यार।
सपोर्ट यसरी लिन्छ, मलाई फुद्दु बनाइछौ, म सिधा छु, फुद्दु छैन क्या, मैले पहिले भने होइन।
म तपाईँलाई अहिले भिडियो सेयर गरिदिन्छु, हेर्नु होला।
त भिडियो सेयर गर, केमा गर्थ्यौ भिडियो सेयर? फेसबुक त छैन।
टिकटकमा। फेसबुक आउँदैन मलाई त, मन पर्दैन Facebook. Thank you.
अब हामी फेसबुकमै साथी छैनौँ, कसरी म्युजिक भिडियो बनाउने ल भन त? कहाँ गएर कन्ट्याक्ट गर्ने, कसरी तिमीलाई बोलाउने, कहाँ गएर बनाउने, कसरी बनाउने भन त, के गर्ने?
Thank you.
यही टिकटकमा कराइरहने, सबै म्युजिक भिडियो पनि टिकटकभित्रै बनाउने।
Thank you दिदी।
परेशानी।
भिडियो खेल्नुभन्दा अगाडि लास आउला जस्तो छ। भाइलाई के हो कुरा? तिम्रो पहिल्यै भिडियो खेल्नु पर्थ्यो क्या, अहिले लास्ट त आउँदैन नि त। साइकल भन्नु।
के आउँदैन अरे?
तपाईँ यस्तो गर्नु क्या, तपाईँ यस्तो ब्ल्याक योहरू खेल्छ नि होइन, ब्राउनसम्म पुगेको रेडसम्म पुग्नु भयो भने त, रेड भनेको एकदम डेन्जर हो क्या, डेन्जर, एकदम डेन्जर हो रेड भनेको होइन। रेड भनेको त नराम्रो चिज हो नि त होइन, हो किन भन्नु त? पहिला पहिला हाम्रो गाउँतिर बाजे बाजे पुर्खालेको हिसाबमा त्यो रातो पेनबाट लेख्थ्यो चिठी, हो किन भन्नु त? मर्नुभन्दा अगाडि, हो किन भन्नु त? रातो पेन लेखेको चिजहरू त डेन्जर हुन्थ्यो, हो किन भन्नु त? हो, त्यही तपाईँ त्यहाँसम्म पुग्नु भएको मान्छे भने चाहिँ तपाईँले सहने होइन क्या, अब सबलाई उ गर्ने हो क्या, बुझ्नुभयो नि?
के गर्नु
आफ्नो रेस्पेक्ट आफै डिफेन्ड आफै गर्ने हो क्या तपाईँले। गाइज बिउलाई जित्दा it's okay guys, जित्नै पर्छ भन्ने छैन।
त्यस्तो हो के बिउ? हामीले कसम खाए जिताइदिएको केटा उता गएर केही छैन।
No, no, I'm happy guys.
हामीले कसम खाएका हुन्छौँ, जबसम्म तिन पटक कसैले हान्दैनन् नि हामीलाई तबसम्म हामीले हात उठाउने अलाउड हुन्न, हाम्रो कसम हुन्छ एउटा। फाइट सिकेको मान्छेले
ए यसमा
कहिले पनि पहिला अर्कालाई आक्रमण गर्दैन क्या। जब तिनचोटि हान्छन् नि अनि बल्ल त्यसको रिप्लाई दिने हो, त्यस्तो हुन्छ।
तिनचोटिसम्म तपाईँ थापेर बस्ने?
तिनचोटिसम्म त थाप्नुपर्छ।
त्यसो भए त म तिनचोटि होइन छचोटि हान्छु त नेपाल भएको भए तपाईँलाई। कस्तो हाँसेको।
अब त्यति बाँकी रह्यो हान्न पिट्न होइन।
अनि तपाईँ थापेर बस्दो रहेछ नि, झन् राम्रो नि त्यस्तोमा त नि।
अब हान्ने त कसले हो त्यति बेला थाहा हुन्छ।
तर के भन्छ शिवजी, के हो, के भन्नु लागेको थियो हामीहरूले? तपाईँ कहाँसम्म पुग्नु भएको रे करातेको? Thank you guys. रेडसम्म। Red भनेको कस्तो भन्दाखेरि एकदम डेन्जर हो क्या। तपाईँ भनेको साहसिलो मान्छे रहेछ क्या। रेडसम्म पुग्नु भनेको त त्यो कुनै माइकलालले पनि गर्न सक्दैन क्या, बुझ्नुभयो नि? Not joke क्या, बुझ्नुभयो नि?
रेड भन्दा त तपाईँको रेड वान, रेड वान पछि ब्ल्याक 1 2 3 4 5 डाउनसम्म हुन्छ क्या र। त्यो त रेड वान भनेको त रेड वान माथि त ब्ल्याक हो नि बल्ल, ब्ल्याक राम्रो हो नि त। ब्ल्याकसम्म म पुगेँ होइन कि, पुग्न पाइनँ त्यही त हो।
झन् ब्राउनमा झारिदिन्छ, झन् ब्राउन ग्रिनमा झारिदिन्छ भनेको, ग्रिन भनेको बाहिरको बगैँचालाई ग्रिन भन्छ क्या, हरियो हुन्छ नि त बगैँचा।
पहिला व्हाइट वेल हुन्छ, त्यसपछि तपाईँको येलो हुन्छ, त्यसपछि ग्रिन हुन्छ, ग्रिन वान हुन्छ, ब्लू हुन्छ, ब्लू वान हुन्छ, रेड हुन्छ, रेड वान हुन्छ, अनि ब्ल्याक हुन्छ क्या बल्ल।
अनि ब्लू सबै खेलेर भ्याउनु भएको हजुरले?
त्यसपछि वान त्यो भ्याएपछि त बल्ल त लास्ट हो नि त। रेड वान भनेको त रेड वान पछि त सिधा ब्ल्याक बेल्ट, रेड वान पछि एउटा।